डिफिनिट आर्टिकल अन्तर्गत हामीलाई पढ्नुपर्ने द, यो वर्डलाई हामी द पनि पढ्छौँ र दि पनि पढ्छौँ। कतिखेर द पढ्ने, कतिखेर दि पढ्ने। कन्सोनेन्ट साउन्ड, कन्सोनेन्ट साउन्ड भन्दा यो वर्ड पहिला आएको छ भने हामी द पढ्ने। कुन साउन्ड भन्दा? कन्सोनेन्ट साउन्डसँग आएको छ भने हामी द पढ्छौँ र यदि भवेल साउन्डसँग आएको छ भने, भवेल साउन्डसँग आएको छ भने हामी के पढ्छौँ? दि पढ्छौँ। के पढ्छौँ? दि पढ्छौँ। जस्तै हामीले कन्सोनेन्ट साउन्डसँग आयो भने हामी के पढ्छौँ भने द पढ्ने। जस्तै the chair, the pen, the book, the bag पढ्ने। यदि भवेल साउन्डसँग आएको छ भने हामी दि पढ्ने, the aeroplane, the orange, यसरी हामी यसलाई उच्चारण गर्छौँ। Is it clear? अब हामी यो द को प्रयोग कहाँ कहाँ गर्ने त भन्ने हामी सिक्छौँ अहिले। डिफिनिट आर्टिकल the को प्रयोग हामी कहाँ गर्ने भन्ने कुरा हामी अहिले सिक्छौँ। अब हामीले अहिले भर्खर के सिक्यौँ कि यसलाई डिफिनिट आर्टिकल दलाई हामी द पनि पढ्छौँ र दि पनि पढ्छौँ। कन्सोनेन्ट साउन्डसँग आएको छ भने यो द उच्चारण हुन्छ, भवेल साउन्डसँग आएको छ भने यसलाई हामी दि पढ्छौँ। के पढ्छौँ? दि पढ्छौँ। अब यो द को प्रयोग हामीले सबभन्दा पहिला गर्ने कहाँ हो? रिपिटेसन वर्डसँग। केसँग? रिपिटेसन वर्डसँग। जुन वर्ड रिपिट भएको हुन्छ, जुन वर्ड के भएको हुन्छ? रिपिट भएको हुन्छ, त्यो वर्डसँग हामी के गर्छौँ त? द को प्रयोग गर्छौँ। रिपिटेसन भनेको दोहोरिएको शब्द। कुन शब्द? दोहोरिएको शब्द। जुन शब्द दुई पटक युज भएको छ भने त्यो दोहोरिएको शब्दसँग हामी द प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? द प्रयोग गर्छौँ। रिपिटेसन भएको वर्डसँग के भएको? रिपिटेसन भएको, दोहोरिएर युज भएको, दुई पटक युज भएको शब्दसँग हामी आर्टिकल, यदि सेम वर्ड दुई पटक रिपिट भएको छ भने हामी अन्तिमकोसँग द को प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? द को प्रयोग गर्छौँ। जस्तै I met a boy. यहाँ हेर्नुहोस् त, यहाँ BOY boy को अगाडि हामी आर्टिकल के लगाएको छौँ? द लगाएको छौँ, हो कि? कन्सोनेन्ट साउन्ड भएको कारणले हामी यो वर्डको अगाडि, यो शब्दको अगाडि हामी आर्टिकल ए प्रयोग गर्यौँ। तर यही वर्ड यो सेन्टेन्समा फेरि पनि रिपिट भएको छ, यहाँ भएको छ कि छैन? हो। यदि वर्ड रिपिट भएको छ भने अन्तिमको वर्डसँग हामी आर्टिकल the को प्रयोग गर्ने। के को प्रयोग गर्ने? आर्टिकल the को प्रयोग गर्ने। Is it clear? जस्तै अर्को इक्जाम्पल यहाँ हेरौँ। Rita bought an umbrella. Umbrella. अब यहाँ के लेखेको छ? Do you like space UMBRELLA umbrella. अब यहाँ हेर्नु त, यो अम्ब्रेला भन्ने शब्द हो किन फर्स्ट टाइम युज हुँदा यो भवेल साउन्ड भएको कारणले, यो होइन भवेल साउन्ड उच्चारण भएको कारणले हामी यसको अगाडि आर्टिकल एनको प्रयोग गर्यौँ, आर्टिकल एनको प्रयोग गर्यौँ, हो कि होइन? तर यो वर्ड सेम रिपिट भएको छ भने फेरि पनि रिपिट हुँदा हामीले अन्तिमसँग आर्टिकल दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? आर्टिकल दको प्रयोग गर्ने। ठिक छ, बुझेछ? ल, हामीले दको प्रयोग कहाँ हो गर्ने? रिपिटेसन वर्डसँग। केसँग? रिपिटेसन वर्डसँग हामी दको प्रयोग गर्ने। त्यसै गरी अर्को युज अर्डिनल नम्बर। अब अर्डिनल नम्बर भनेको के हो? हेर, गणितमा तपाईहरुले पढ्या होला कार्डिनल नम्बर र ordinal number. Cardinal number means 1 2 3 4 5। Cardinal नम्बरले 1 2 3 4 5 लाई जनाउँछ भने अर्डिनल नम्बरले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेको अर्डिनल नम्बर हो। तपाईहरुले म्याथमा यो पढ्यो होला, कार्डिनल नम्बर र अर्डिनल नम्बर हो कि होइन? कार्डिनल नम्बर भनेको 1 2 3 4 लाई कार्डिनल नम्बर भन्छ र फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थलाई हामी के भन्छौँ त? अर्डिनल नम्बर भन्छौँ। त अर्डिनल नम्बरको अगाडि, के को अगाडि? अर्डिनल नम्बरको अगाडि हामी आर्टिकल दको प्रयोग गर्छौँ। मतलब अर्डिनल नम्बरको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। जस्तै यहाँ इक्जाम्पल हेर त, फर्स्ट छ भने यसको अगाडिमा के हुन्छ? The first हुन्छ। SECOND second छ भने यसको अगाडिमा के हुन्छ? द हुन्छ है। इक्जाम्पल हेऱ्यो भने Monday, MONDAY, Monday is second day of the week. हप्ताको दोस्रो दिन के हो रे? मन्डे हो, हो कि होइन? यहाँ के आछ? सेकेन्ड आछ, हो कि होइन? यो सेकेन्ड भनेको के हो त? अर्डिनल नम्बर हो। के हो? अर्डिनल नम्बर हो। अर्डिनल नम्बरको अगाडि हामी डिफिनिट आर्टिकल, कुन आर्टिकल? डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? दको प्रयोग गर्छौँ। ठिक छ, क्लियर छ? त्यसै गरी डिफिनिट आर्टिकल दको प्रयोग हामी नदी र महासागरको नामको अगाडि हो। कहाँ दको प्रयोग यहाँ होइन, नदी र महासागरको नामको अगाडि हामी प्रयोग गर्छौँ। के को त? डिफिनिट आर्टिकल the, नदी र महासागरको नामको अगाडि हामी के को प्रयोग गर्छौँ? अगाडि डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। जस्तै नदीको नाम भने, के को नाम भने? नदीको नामको अगाडि, के को नामको अगाडि? नदीको नामको अगाडि। नदीको नाम के हुन्छ? कोशी, हो कि होइन? यहाँ द कोशी हुन्छ। बागमती के हुन्छ? द बागमती हुन्छ है। त्यसै गरी अब यदि भन्नु पर्यो भने महासागरको नामहरू थाहा छ तपाईँहरूलाई? महासागरको नामको अगाडि पनि हामी आर्टिकल दको प्रयोग गर्छौँ, डिफिनिट आर्टिकलको प्रयोग गर्छौँ। जस्तै एटलान्टिक ओसियन, यहाँ द लाग्छ है, यो एउटा महासागरको नाम हो, हो कि होइन? त्यसो भए प्यासिफिक ओसियन, यहाँ पनि हामी यसको अगाडि पनि दको युज गर्छौँ। मैले यहाँ के लेखेको छ कि डिफिनिट आर्टिकल दको प्रयोग नदी र महासागरको नामको अगाडि दको प्रयोग गरिन्छ। के को प्रयोग गरिन्छ रे? दको प्रयोग गर्छौँ हामी है। नदी र महासागरको नामको अगाडि दको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? दको प्रयोग गर्छौँ। अब यो नदीको नाम भयो, हो कि नै? दुईटा यहाँ यो के को नाम भयो त? महासागरहरूको नाम भयो, हो कि नै? यिनीहरूको नामको अगाडि पनि हामी आर्टिकल दको प्रयोग गर्छौँ, आर्टिकल दको प्रयोग गर्छौँ। ठिक छ। त्यसै गरी अब अर्को धार्मिक ग्रन्थसँग, केसँग? धार्मिक ग्रन्थसँग पनि हामी आर्टिकल दको प्रयोग गर्छौँ। डिफिनिट आर्टिकल दको प्रयोग धार्मिक ग्रन्थसँग, धार्मिक ग्रन्थ भन्नाले जस्तै हिन्दूले पढ्ने रामायण, महाभारत, हो कि नै? त्यसै गरी मुस्लिमले पढ्ने के हो? कुरान, क्रिस्चियनले पढ्ने बाइबल, बुद्धिस्टले पढ्ने त्रिपिटक, हो कि होइन? हो। यी धार्मिक ग्रन्थका नामहरूको अगाडि हामी आर्टिकल दको प्रयोग गर्छौँ, डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। Is it clear? जस्तै यहाँ हेर, रामायण, हो कि होइन? यहाँ आर्टिकल the हुन्छ। के हुन्छ? आर्टिकल the हुन्छ। गीता, यहाँ पनि आर्टिकल the हुन्छ, हो कि होइन? कुरान, यहाँ पनि आर्टिकल के हुन्छ? दको प्रयोग हुन्छ। जब धार्मिक ग्रन्थको नाम आयो, के को नाम आयो? धार्मिक ग्रन्थको नाम आयो भने त्यो धार्मिक ग्रन्थका नामहरूको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? दको प्रयोग गर्छौँ। क्लियर छ यहाँसम्म? त्यसै गरी अर्को हामी दको प्रयोग इन्स्ट्रुमेन्टसँग गर्छौँ। बाजा गाजाहरूसँगको नामको अगाडि पनि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। जस्तै गाउँमा कसैको बिहे भयो भने विभिन्न खाले बाजा लिएर आउँछ, हो कि न? बजाउनलाई, होइन त? पञ्चे बाजा हुन्छन्, अरू अरू नै त्यहाँ बाजाहरू हुन्छ, हो कि न? ती बाजाहरूको नामको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? दको प्रयोग गर्ने। जस्तै इक्जाम्पल ट्रम्पेट, त the trumpet, piano, the piano. यी के हुन् त? बाजाका नामहरू हुन्, हो कि न? याद गर्ने, डिफिनिट आर्टिकल दको प्रयोग बाजाका नामहरूसँग पनि गर्छ है। त्यसै गरी यो ठिक छ, यहाँसम्म क्लियर छ। त्यसै गरी हामी दको प्रयोग डाइरेक्सन, डाइरेक्सन भनेको दिशा, केसँग दिशा हुन्छ नि, दिशाहरू छ होइन त, दिशाहरूसँग जस्तै इस्ट, वेस्ट, साउथ, नर्थ, यी डाइरेक्सनसँग पनि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। जस्तै EAST east, यहाँ के भइहाल्छ? The east. अर्को वेस्ट, यहाँ के भइहाल्छ? The West. जब डाइरेक्सन्सको नाम आयो, के को नाम आउँछ? डाइरेक्सनको नाम आउँछ, दिशाहरूको नाम आउँछ भने त्यो दिशाहरूको नामको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? डिफिनिट आर्टिकल दको प्रयोग गर्ने। क्लियर छ यहाँसम्म? ठिक छ। अब त्यसै गरी हामीले द प्रयोगहरू कहाँ गर्ने होला? यहाँ हेर्नुहोस्, राष्ट्रियता जनाउने, राष्ट्रियता जनाउने शब्दहरूसँग, केसँग? राष्ट्रियता जनाउने शब्दहरूसँग हामी आर्टिकल दको प्रयोग गर्ने। के को प्रयोग गर्ने? आर्टिकल दको प्रयोग गर्ने। जुन शब्दले राष्ट्रियता जनाउँछ, के जनाउँछ? राष्ट्रियता, नेसनालिटी जनाउने शब्दको अगाडि, के को? नेसनालिटी जनाउने, राष्ट्रियता जनाउने शब्दहरूको अगाडि वा शब्दहरूसँग हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। जस्तै नेप्लिज, त्यहाँ के भइहाल्छ? The Nepalese. के भइहाल्छ? The Nepalese. Japanese, के भइहाल्छ? The Japanese. भएर यहाँ नेप्लिजको अगाडि हामी के को प्रयोग गर्यौँ? दको प्रयोग गर्यौँ। किन? किनकि हाम्रो देश के हो त? नेपाल हो, हो किन? नेपालमा बस्ने मान्छेले के भन्छ? नेप्लिज भन्छ। नेप्लिज भन्ने बित्तिकै अरूले के त्यहाँबाट बुझ्छ कि यो मान्छे कहाँको हो? नेपालको हो किन? हो, त यसले राष्ट्रियता जनायो, हो किन? जुन शब्दले राष्ट्रियता जनाउँछ, जुन शब्दले राष्ट्रियता जनाउँछ त्यो शब्दको अगाडि, के को अगाडि? त्यो शब्दको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्ने, डिफिनिट आर्टिकल दको प्रयोग गर्ने। जापानमा बस्ने मान्छेलाई जापानिज भन्छ, हो किन? इटालीमा बस्ने मान्छेलाई इटालियन भन्छ, क्यानाडामा बस्ने मान्छेलाई क्यानाडियन भन्छ, कोरियामा बस्ने मान्छेलाई कोरियन भन्छ। जुन शब्दले राष्ट्रियतालाई जनाउँछ, के गर्छ? राष्ट्रियतालाई जनाउँछ, त्यो शब्दको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ, डिफिनिट आर्टिकल दको प्रयोग गर्छौँ। अब हेर्नु, हामीले दको प्रयोग कहाँ कहाँ गर्न सिक्यो त? सबभन्दा पहिला हामीले दको प्रयोग कहाँ गर्यौँ? रिपिटेसन वर्डको अगाडि। के को अगाडि? रिपिटेसन वर्ड। कुनको अगाडि? रिपिटेसन, हो कि होइन? रिपिटेसन वर्ड, कुन वर्ड? रिपिटेसन वर्डको अगाडि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्यौँ, हो कि होइन? त्यसै गरी हामीले अर्को केसँग गर्यौँ त? अर्डिनल नम्बरसँग। केसँग? अर्डिनल नम्बरसँग। त्यसै गरी हामीले अर्को पनि दको प्रयोग केसँग गर्यो त? थाहा छ तिमीहरूलाई? नदी र रिभर, रिभर ओसियन, रिभर र ओसियन, नदी र महासागरका नामहरूसँग पनि हामी आर्टिकल दको प्रयोग गर्न सिक्यौँ, हो कि नै? त्यसै गरी यसपछि हामीले केसँग प्रयोग गरेका थियौँ त? धार्मिक ग्रन्थसँग। केसँग? धार्मिक ग्रन्थसँग पनि हामी डिफिनिट आर्टिकल दको प्रयोग गर्न सिक्यौँ, हो कि नै? त्यसै गरी यसपछि हामीले के सिकेका थियौँ? इन्स्ट्रुमेन्टसँग। केसँग? इन्स्ट्रुमेन्टसँग। इन्स्ट्रुमेन्टसँग, बाजाको नामहरूसँग पनि हामी आर्टिकल दको प्रयोग गर्न के गर्यौँ? सिक्यौँ, हो कि नै? त्यसै गरी हामीले यसपछि के सिक्यौँ? डाइरेक्सन। के सिक्यौँ? डाइरेक्सनसँग, इस्ट, वेस्ट, साउथ, नर्थ दिशाहरूसँग हामी आर्टिकल दको प्रयोग गर्न पनि सिक्यौँ, हो कि नै? केसँग? डाइरेक्सन। त्यसपछि अन्तिममा हामी के सिक्यौँ? राष्ट्रियता जनाउने शब्दसँग। केसँग? राष्ट्रियता जनाउने शब्दसँग पनि हामी आर्टिकल दको प्रयोग गर्छौँ। आज हामीले आर्टिकल्स अन्तर्गत डिफिनिट आर्टिकल दको प्रयोग, डिफिनिट आर्टिकल दको प्रयोग हामी कहाँ कहाँ गर्छौँ भन्ने कुरा हामी इक्जाम्पल सहित पढ्यौँ। अब अर्को भिडियोमा म अर्को च्याप्टर लिएर आउँछु। आजको लागि यति हस्।